हेलो नमस्कार, म प्रकाश बुढाथोकी, प्रकाश बुढाथोकी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले बनाएको भिडियोले अलिकति भए पनि हजुरहरूलाई हेल्पफुल मिल्छ भन्ने पूर्ण आशा राखेको छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भिडियोमा कुनै गल्ती कमजोरी भएमा क्षमा प्रार्थी छु, हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।
आज हामी सिक्दैछौँ ब्याकग्राउन्ड इरेजर टुल। आज हामी सिक्दैछौँ background eraser tool. Background eraser टुललाई सिक्दैछौँ आज हामी। ब्याकग्राउन्ड इरेजर टुल भनेको कुनै पनि ब्याकग्राउन्डलाई के गर्ने त, इरेज गर्नलाई के गर्ने त, ब्याकग्राउन्ड इरेजर टुल को मद्दत लिन सकिन्छ। जस्तै कन्ट्रोल प्लस ओ गर्न हजुरहरूले। कन्ट्रोल प्लस ओ गरे के हुन्छ त, फाइल ओपन हुन्छ। हजुरहरूले फाइल कहाँ राख्नु भएको छ त्यहाँनिर यसरी खोज्नुहोस् त, यसरी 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 फोटो ओपन गर्नुहोस्, फोटो ओपन गर्नुहोस्। अनि ब्याकग्राउन्ड इरेजर टुलमा क्लिक गर्नुहोस्। त्यसपछि यसको साइजलाई सानो बनाउनुहोस् हजुरहरूले। साइज सानो बनाउनको लागि यहाँनिर जाने, सानो बनाउनको लागि यसरी यसरी गर्ने हजुरहरूले। अनि यसको हार्डनेस सही बनाउने, यसरी साइज बढाउनु घटाउनु गर्न सक्नुहुन्छ, अथवा किबोर्डमा भएको ब्राकेट दायाँ बायाँ ब्राकेटले सानो ठुलो बनाउन सक्नुहुन्छ। जस्तै मान्नुहोस् इरेजर ब्याकग्राउन्ड इरेजर टुलमा क्लिक गरिसकेपछि के हुन्छ, विन्डोमा जाने, प्रोपर्टीलाई के भन्छ, प्रोजेक्टलाई के भन्छ, ओके गर्ने। प्रोजेक्टलाई ओके गरेर के भयो त, यहाँनिर क्विक अप्सनमा के गर्नु त हजुरले, यहाँनिर क्विक अप्सनमा क्लिक गर्ने। अनि फेरि के आउँछ त, रिमुभ ब्याकग्राउन्ड, सेलेक्ट ओब्जेक्टमा क्लिक नगर्ने है त, रिमुभ ब्याकग्राउन्डमा के गर्ने त हजुरहरूले यसरी क्लिक गर्ने। सबभन्दा पहिला के गर्ने त, कन्ट्रोल जे जे गरेर के गर्ने त, डुप्लिकेट लेयर बनाउने है त। डुप्लिकेट लेयर बनाउनै पर्छ हजुर। कुनै पनि फोटो एडिटिङ गर्दाखेरि के गर्ने त, डुप्लिकेट लेयरमा काम गर्नुपर्दछ। डुप्लिकेट लेयरमा काम गर्नुपर्दछ। कुनै पनि फोटो बनाउँदाखेरि डुप्लिकेट लेयर बनाउनै पर्दछ हैन। अनि के गर्ने त, रिमुभ, यता हेर्नुहोस् है, रिमुभ ब्याकग्राउन्डमा के गर्ने त, ओके गर्ने। ओके गरेपछि के हुन्छ, हेर्नु पोर्सिट हुन्छ, हेर्नुहोस् है, पोर्सिट हुन्छ। अब लेयरमा के भयो त हेर्नुहोस् त। अनि यसरी सेलेक्ट गर्ने। अनि फेरि हामी के गर्ने त, यसरी गएर remove eraser, remove background eraser टुलमा click गर्ने। अनि फेरि यसरी हेर्नुहोस् त, यसरी क्लिक गर्ने लेयरमा। अनि के हुन्छ, यसरी हेर्नुहोस् त, यो फोटोलाई अब के हुन्छ त, यसरी के गर्छ, ब्याकग्राउन्ड इरेज गर्छ, फोटोलाई त इरेज गर्दैन होइन। यसरी हेर्नुहोस् त, यसरी यसले ब्याकग्राउन्डलाई के गर्छ त, इरेज गर्छ। जस्तै हेर्नुहोस् त, यसरी हेर्नुहोस्, यसरी यसरी हेर्नुहोस् त, यसरी के गर्छ यसले फोटोको ब्याकग्राउन्डलाई इरेज गर्यो। ल हेर्नुहोस् त, यसरी यसरी ब्याकग्राउन्ड इरेज टुलको काम भनेको के हो त, कुनै पनि ब्याकग्राउन्डलाई इरेज गर्नु परेमा यसको युज गर्न सक्नुहुन्छ हजुरहरूले। यसरी हेर्नुहोस् है, यसरी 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 हजुरले बारिकीसित गर्नुहोस् है, हजुरहरूले बारिकीसित, एकदम बारिकीसित गर्नुपर्दछ हजुरहरूले। यसरी हेर्नुहोस् त, ब्याकग्राउन्ड यसरी इरेज भयो। अनि यसमा हामीले कुनै यो फोटोलाई के गर्छौँ त, मुभ टुलमा लगेर वरपर सार्न पनि सक्छौँ। हेर्नुहोस् त, या यसरी, अर्थात् हामीले यसैमा ब्याकग्राउन्ड लगेर हाल्न पनि सक्छौँ। हेर्नुहोस् त, कन्ट्रोल ओ गर्ने, ओ गरेर ब्याकग्राउन्ड कहाँ राख्नु भएको छ हजुरले, यहाँनिर त्यही फाइल ओपन गर्ने। अनि यसरी हेर्नुहोस् त, ल हेर्नुहोस्, मुभ टुलको सहायताले के गर्नु त, यसलाई यसरी फोटोमा ल्याउने।
अनि यसलाई मिनिमाइज गरिहाल्नु अथवा क्लोज गरिहाल्नु। ल हेर्नुहोस् त, यसलाई यस्तो गर्ने, यसलाई कन्ट्रोल टी गर्ने हजुरहरूले, टी गरेको अन्त फिट ब्याकग्राउन्ड गर्ने, फोटो जत्रै फोटोको साइज जत्रो यसलाई बनाउने हजुरहरूले। अनि के भन्दा इन्टर दबाउनुहोस्, इन्टर दबाइदिने। अनि लेयरमा हेर्नुहोस् त, लेयरमा जाने, यसरी माउसले के भन्दा यसरी सिलेक्ट गर्ने, यसरी ओके गरिदिनु। ल हेर्नुहोस् त के भयो त, ब्याकग्राउन्ड इरेज भयो, फोटो चाहिँ स्याम भयो। ल हेर्नुहोस्, ब्याकग्राउन्ड इरेजर टुल काम भनेको यो भयो। हेर्नुहोस्, ल हेर्नुहोस् त, मुभ टुलको साइजले यो फोटोलाई यताउता बनाउनु पनि सक्नुहुन्छ हजुरले। हेर्नुहोस् त, ल हेर्नुहोस् त, जस्तै मान्नुहोस् हामीले अर्को फोटो ओपन गरौँ, कन्ट्रोल प्लस ओ गर्ने हजुरहरूले। ल हेर्नुहोस् त, फोटोको बाहिरको साइज ठुलो भयो भने के भन्दा करप गर्ने होइन, यता जाने, यसरी यसलाई के भन्दा हल्का करप गर्ने यसरी, अनि इन्टर दबाउने। अब यसरी त विन्डोमा जाने, यहाँनिर गएर हजुरले के गर्नु त यसरी क्लिक गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, हजुरहरूले यसरी गर्न सक्नुहुन्छ। यस फोटोलाई पनि कन्ट्रोल ओ गर्नुहोस्, कन्ट्रोल ओ गरेर फेरि हजुरले फोटोलाई ओपन गर्ने, यसरी यसरी हेर्नुहोस् त, स्याम है, स्याम पर्सेन्ट। ब्याकग्राउन्ड इरेजरमा क्लिक गर्नै पर्छ है, नत्र हुन्न फेरि। यसरी हजुरहरूले के भन्दा यहाँनिर जाने, अनि यसलाई फेरि सबभन्दा पहिले के भन्दा कन्ट्रोल जे गरिहाल्नुहोस् हजुरले, कन्ट्रोल जे गर्ने। यता लक पनि खुलाउनु पर्दछ है, यता लेयरमा हुन्छ, त्यो लकलाई पनि डबल क्लिक गर्ने माउसले, अनि ओके गर्ने। अनि हजुर फेरि कहाँ जाने त, विन्डोमा जाने, प्रोजेक्टमा के गर्ने त क्लिक गर्ने, अनि यसरी हेर्नुहोस् त रिमुभ ब्याकग्राउन्ड आउँछ। अनि के गर्ने त रिमुभ ब्याकग्राउन्डमा हजुरले यसरी ओके गरिदिने। अनि के हुन्छ त पोर्सेट हुन्छ, हेर्नुहोस् है, यो घुमिरहेको छ, हेर्नुहोस् पोर्सेट भइरहेछ। ल भयो होइन। अब के गर्ने त हामीले यसरी इरेजर टुलमा क्लिक गर्ने, ब्याकग्राउन्ड इरेजर टुलमा यसरी हेर्नुहोस् त। अब यसरी यसलाई हामी के गर्न सक्छौँ त इरेज गर्न सक्छौँ। हेर्नुहोस् त यसरी पछाडिको ब्याकग्राउन्ड यसरी हटाउन सक्छौँ। हजुरहरूले बारिकसित गर्नु है, यसरी हजुरहरूले बारिकीसित गर्नुहोला, यसरी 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 हजुरहरूले गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् न पहिलेकै फोटो पनि ल्याइहालौँ, यो फोटो हेर्नुहोस् त, सम्पूर्णलाई के गर्न सक्नुहुन्छ त हजुरहरूले बारिकीसित गर्न सक्नुहुन्छ।
विन्डोमा जाने, प्रोजेक्टमा क्लिक गर्ने, अनि के गर्नु त हजुरहरूले फोटोभन्दा बाहिरको ब्याकग्राउन्डको धेरै ठुलो भयो भने के भन्छ कर्भ गर्ने भन्छ होइन, कर्भ गर्नुपर्छ हजुरले है। यसरी के गर्नु त कर्भ गर्ने, मिलाएर यसमा हेर्नु त यसरी यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ त कर्भ गर्न सक्नुहुन्छ। फोटोभन्दा धेरै ठुलो पछाडि ब्याकग्राउन्ड भयो भने होइन, ठुलो ठुलो DSLR क्यामेराले खिचेको फोटो के हुन्छ त साइज गर्नुपर्दछ। ल हेर्नुहोस् त यसरी अब के भन्दा यसरी ब्याकग्राउन्डमा यसरी इरेजर ब्याकग्राउन्ड टुलमा क्लिक गर्ने, अनि फेरि विन्डोमा जाने, यहाँनिर गएर के भन्छ हजुरले यहाँनिर गएर के भन्छ यसरी क्लिक गर्ने, यसरी क्लिक गर्ने, अनि के आउँछ त्यहाँनिर ब्याकग्राउन्ड रिमुभ भन्ने आउँछ। हजुरले के भन्छ क्लिक गर्ने। ल हेर्नुहोस् त यसरी साइज घटाउने। अब साइज घटाएर के हुन्छ त यसरी रिमुभ गर्ने। ल हेर्नुहोस् त के भयो त रिमुभ ब्याकग्राउन्ड भयो। जस्तै मान्नुहोस् हामीले फेरि यसो गर्ने, फेरि बुझिहाल्नु है यसलाई, यसो गर्ने, किनभने ब्याकग्राउन्ड धेरै ठुलो छ होइन, फोटोभन्दा ब्याकग्राउन्ड के छ त ठुलो छ। यसलाई के गर्छौँ त अर्थात् हामीले यहाँनिर यसको लक खोल्ने, ब्याकग्राउन्ड इरेजरमा जाने, कन्ट्रोल जे गर्नुपर्दछ, कन्ट्रोल जे गर्ने, कन्ट्रोल जे गरेर के भन्छ हजुरहरूले इरेजर ब्याकग्राउन्ड टुलमा ओके गर्ने, अनि फेरि विन्डोमा जाने, यहाँनिर हजुर के भन्छ प्रोजेक्टमा सिलेक्ट गर्ने, अनि के आउँछ त हेर्नुहोस् त इरेजर ब्याकग्राउन्ड आउँछ। अनि यसमा ओके गरेपछि के भन्छ प्रोसेट भयो। अनि फेरि यसमा लेयरमा क्लिक गर्ने, अनि फेरि ब्याकग्राउन्ड इरेजर टुलमा क्लिक गरेर के गर्छ त हामी इरेजर टुलको साइजलाई ठुलो बनाऊ। हेर्नुहोस् त यसरी हजुरहरूले के गर्नु त इरेज गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् अलि ठुलो बनाइहालौँ, यसरी हेर्नुहोस् त, यसरी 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 अलि साइज ठुलो बनाऊ, यसरी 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 हेर्नुहोस् त। अब यसरी के गर्न सक्नुहुन्छ त इरेज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ त अलि ठुलो बनाउन सक्नुहुन्छ है त। ब्याकग्राउन्ड इरेजर टुलको ब्रुस के गर्न सक्नुहुन्छ त अलि ठुलो बनाएर हजुरहरूले यसरी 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 हेर्नुहोस् त। हजुरहरूले बारिकीसित इरेजर गर्नुपर्छ है। यसरी यसरी हेर्नुहोस् त, यसरी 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 हजुरहरूले ब्याकग्राउन्ड इरेजर टुललाई के गर्नु त यसरी चलाउने, माउसको सहायताले यसरी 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 के गर्नु त यसले के गर्यो त ब्याकग्राउन्डलाई मात्रै के गर्यो त हटायो, फोटोलाई त हटाएको छैन होइन। यसरी यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ यसरी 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 हजुरले ब्याकग्राउन्डको साइज अलिक सानो बनाएपछि के हुन्छ त यति दुःख गर्नु पर्दैन, ब्याकग्राउन्ड जता कतै के गर्नु पर्दैन त हटाउनु पर्दैन। यसरी यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ त एकदम बारिकसित हटाउन सक्नुहुन्छ। जस्तै मान्नुहोस् यसमा अब कुनै कलर दिनलाई के गर्नु त हामीले यसरी जाने, हेर्नुहोस् त यसरी कलर दिए के भयो त ल हेर्नुहोस् त यसरी हजुरहरूले बनाउन सक्नुहुन्छ। जस्तै अर्को रह्यो हाम्रो म्याजिक इरेजर टुल। के रह्यो त हाम्रो म्याजिक इरेजर टुलको काम भनेको के हो त? म्याजिक इरेजर टुलको काम भनेको कुनै पनि एकै नासको ब्याकग्राउन्ड भएकोलाई के गर्छ त्यसले, जस्तै मान्नुहोस् म्याजिक इरेजर टुलमा क्लिक गर्ने, एकै नासको ब्याकग्राउन्ड भएकोलाई के गर्छ यसले हटाउने काम गर्छ। जस्तै मान्नुहोस् यहाँनिर के छ त निलो छ, यसलाई के गर्नु हटाइहाल्नु, यसमा के गर्यो त यसलाई इरेजरको जस्तै काम गर्छ, यसले हटाउने काम गर्छ। एकै नासको ब्याकग्राउन्डलाई मात्रै हटाउँछ। जस्तै मान्नुहोस् त ल हेर्नुहोस् यसलाई हटाएन भने तिन किसिमको ब्याकग्राउन्ड थियो, तिनीहरू के गर्नुपर्ने हो त हेर्नुहोस् यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ यसलाई बारिकीसित यसरी हटाउन सक्नुहुन्छ। एकै नासको ब्याकग्राउन्ड हुनुपर्दछ है म्याजिक इरेजर टुलको के हुन्छ त एकै नासको ब्याकग्राउन्डले के गर्छ, जस्तै मान्नुहोस् अब यो फोटोलाई हटाउनुहुन्छ, हेर्नुहोस् त हटाउन सक्नुहुन्छ हजुरहरूले। जस्तै हेर्नुहोस् है, पाइन्ट हटाउनुहुन्छ, हेर्नुहोस् त यसरी जहाँ जहाँ एकै कलरको ऊ छ रङ कलर छ त्यहाँनिर के गर्छ त्यसले हटाउने काम गर्दछ। आजलाई यति नै। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो लिएर आउने नै छु। भिडियोमा कमी कमजोरी भएमा क्षमा प्रार्थी छु, हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।